हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज फेरि म अर्को भिडियो लिएर आएको छु। यो चाहिँ मैले यस्तो पात बुन्नु गइरहेको छु। यस्तो उलन धागाको चाहिँ पात बुन्ने भिडियो लिएर आएको छु। अब सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला है त। अब म सुरु गर्छु। अब सबभन्दा पहिला चाहिँ धागोलाई यसरी राख्ने, जहिले पनि म भनिरहेकै छु प्रत्येक भिडियोमा। यसरी यत्रो पात बुन्नलाई चाहिँ 14 सिक्री तान्नुपर्छ। यो यसरी सुर्काउने गाँठो बनाउने अनि यसरी सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 सिक्री भयो। यति भएपछि अब यसलाई यहाँ योदेखि नबुनेर यहाँदेखि बुन्नुपर्ने हुन्छ। अब यस्तो गर्नुपर्छ, यस्तो गरेर यसलाई चाहिँ स्लिप गरिदिने यसरी यो एक घरलाई चाहिँ, अनि अर्को घरलाई सिङ्गल यसरी यसरी बुनिदिने, अर्को घरलाई चाहिँ यस्तो डबललाई अनि फेरि यसरी स्लिप गरिदिने, अनि अब अर्को घरलाई चाहिँ फेरि डबल क्रोसर बुनिदिने। डबल क्रोसर चाहिँ यसरी एक भयो, यसरी दुई, यसरी गर्ने। फेरि अर्को पनि यसरी अघि जस्तै डबल क्रोसर 1 2 गरिदिने। अब चाहिँ फेरि ट्रिपल भन्छ, यसरी दुईचोटि यसरी फन्को गर्ने अनि यसरी। अब यसमा 1 2 3, अब फेरि यसरी नै फन्को गर्ने अनि अघि जस्तै 1 2 3, फेरि यसरी 1 2 3। हामीले तिनवटा गरिसक्यौँ। यसमा अब फेरि अझै एक चारवटा बनाउनु पर्ने हुन्छ। यस्तो चाहिँ 1 2 3, यस्तो चाहिँ अब चारवटा भयो, 1 2 3 चारवटा भयो। अब यसलाई फेरि यहाँ सिङ्गल के अरे डबल क्रोसरहरू गर्नुपर्छ। यहाँ एउटा चाहिँ 1 2 यसरी भयो हैन। अब डबल क्रोसर गऱ्यो। अब यसलाई चाहिँ फेरि डबल क्रोसरलाई यहीँ स्लिप गरिदिने, यसरी गर्ने, स्लिप गरिदिने। अनि फेरि यहाँ यसरी सिङ्गल सिङ्गल टिपेर यहीँ स्लिप गरिदिने। अनि यो लास्ट आएको छ, यो लास्ट घर छ, यसलाई चाहिँ यत्तिकै स्लिप गरिदिने, स्लिप मारिदिने। अनि यो टिपेको भागमा नटिपेर अघिको सिङ्गल स्लिप गरेकोमै टिपेर चाहिँ स्लिप गरिदिने। अनि अब डबल क्रोसर गरेर स्लिप मारिदिने। अब अर्को फेरि डबल क्रोसर टिपिदिने यसरी 1 2। अब आयो फेरि यसरी। अघि यहाँ जति गरेको थियौँ यहाँ त्यतिवटै गर्नुपर्छ, चारवटालाई गर्नुपर्ने हुन्छ। अघि सुरुमा चारवटालाई गरेको थियौँ, अहिले पनि चारवटालाई नै गर्नुपर्छ। एउटालाई गरिसक्यो, अब यो 2 भयो, अब यो 3, यसरी नै एकदम सजिलै छ यो पात बुन्नलाई। साइज अनुसारको सानो ठुलो जस्तो पनि बनाउन सकिन्छ। अब यो यी चारवटा भएको छ। अब डबल क्रोसर दुईटा छ यहाँ, दुईटालाई नै बनाउनु पर्ने हुन्छ। सुरुमा जतिवटा गर्यो त्यतिवटै गर्नुपर्ने हुन्छ। अब यहाँ फेरि डबल क्रोसरलाई चाहिँ स्लिप मारिदिएको छ। अब सिङ्गल क्रोसरलाई स्लिप मारेको छ। अनि यहाँ चाहिँ यसरी स्लिप मारिदिएको छ। अनि यसलाई फेरि यसरी गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त है कति राम्रो भयो है। अब यहाँ बिचमा फेरि यस्तो बनाउनु पर्ने हुन्छ, यस्तो यस्तो बनाउनु पर्ने हुन्छ। अब यहाँदेखि टिपेर ल्याउनु पर्छ। अब यस्तो यस्तो बनाउनलाई चाहिँ यहाँदेखि यो चुच्चो भागदेखि यहाँदेखि यस्तो मुनिदेखि यसरी ल्याउने अनि यसरी स्लिप मारिदिने। अनि जहाँ जहाँ यस्तो दुलो छ त्यहाँ त्यहाँदेखि चाहिँ यसरी ल्याउँदै यसरी स्लिप मार्ने, यसरी यसरी जहाँ जहाँ दुलो छ त्यहाँ त्यहाँदेखि चाहिँ यसरी स्लिप मारिदिने। एकदमै सजिलो छ यो पात बुन्नलाई जानिसकेपछि। यसरी स्लिप मारिदिने। यो फोर प्लाई धागोको चाहिँ हो, यो टु प्लाईको बनाउनु पनि सकिन्छ। यसरी सबैलाई स्लिप मारिदिने। यो दुलो दुलोमा लगेर चाहिँ स्लिप मार्नुपर्छ। र मेरो भिडियो कस्तो लाग्छ तपाईहरुले लाइक कमेन्ट सेयर गरिदिनु होला राम्रो लागेमा। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। के कस्तो हुन्छ सल्लाह पनि दिनु होला। र यसलाई अन्त्यमा यस्तो गरेर चाहिँ यस्तो स्लिप मारिदिने। अनि यसरी गरेपछि पात कम्प्लिट भयो। ल हेर्नुहोस् त है कति राम्रो भयो है। यसलाई यो काटिदिने, अब यो काटिदिने, थोरै तानेर यस्तो काटिदिने अनि यसलाई पनि काटिदिने। ल हेर्नुहोस् त है कति राम्रो भयो। जान भनेदेखि एकदम सजिलो यो, सिक्नुलाई पनि सजिलै छ, धेरै गाह्रो छैन। ल हेर्नुहोस् त है कस्तो राम्रो भयो है।